पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपसहित सम्पत्ति शुद्धिकरण, संगठित अपराध समेतको मुद्दामा रवि लामिछानेले 65 लाख ब्याङ्क ग्यारेन्टी बुझाएर रिहा भएका थिए। रविले कास्की जिल्ला अदालतबाट रिहा भएपछि न्यायपालिकाप्रति सम्मान रहेको र न्याय नमरेको प्रतिक्रिया दिएका थिए।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
रविले कास्की जिल्ला अदालतबाट धरौटी पाएपछि रासोपा समर्थक र रवि पक्षधरले ठूलो खुसी नै साटेका थिए। रविलाई धरौटीमा छाड्ने आदेशपछि रासोपा पनि हौसिएको देखिन्थ्यो, तर त्यही आदेश विरुद्ध रविले उच्च अदालत कास्कीमा धरौटी बदरको मागसहित साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै निवेदन दिएका छन्। यसले पनि रविले भनेको नमरेको न्याय कस्तो हो भन्ने जिज्ञासा भने उब्जाइदिएको छ। किन पुगे रवि उच्च अदालत? रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विवादित बनिसकेको छ। फैसलाको मितिदेखि विभिन्न विषयमा प्रश्न उठाउँदै न्यायाधीश नीतिश राई विरुद्ध न्याय परिषदमा समेत उजुरी परेको स्थिति छ भने सरकारी वकिलको कार्यालयले जिल्ला अदालतको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्चमा अपील गरिसकेको छ। यस्तोमा रविले पनि काउन्टर मुद्दा दिएर गएको देखिन्छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दामा थुनामा किन नपठाएको भन्ने प्रश्नका बीच चलिरहेको बहसमा विभिन्न टिप्पणी चले पनि रविले पनि धरोटी नै बदरको माग गरेका छन्। यसरी हेर्दा यो सामान्य विषय लागे पनि कानुनी दृष्टिमा रविको निवेदनको अर्थ हुने विश्लेषण गरिएको छ। उच्चमा जिल्लाको आदेश बदरसहित थुनामा राख्नुपर्ने माग सहितको निवेदनलाई साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊ भन्दै काउन्टर दिने तयारी रविको देखिन्छ। यद्यपि रविले न्याय मरेको छैन भनेर दिएको प्रतिक्रियाकै खिलाफ हुने गरी किन अदालत गए भन्ने चासो सर्वसाधारणमा भने स्वाभाविक देखिन्छ। काठमाडौँ र रूपन्देहीको विषय के होला? काठमाडौँ जिल्ला अदालतले पनि 60 लाख धरौटी माग गरेको छ भने रूपन्देही अदालतले 1 करोड धरौटी माग गरेको छ। अदालतले धरौटी माग गर्ने र ब्याङ्क ग्यारेन्टी सोही दिन गर्ने क्रम चलिरहेको स्थितिमा के रविले यी दुई आदेश विरुद्ध पनि माथिल्लो अदालत गुहार्लान् प्रश्न भने पेचिलो बनिरहेको छ। धरौटी माग्ने विषय कानुनले नै प्रष्ट पार्नुपर्ने आवाज उठिरहेका बेला रूपन्देहीको धरौटी चर्को परेको गुनासो समेत बढिरहेको छ। तर कानुनका जानकारहरूले भने बिगो अनुसार धरौटी कम माग गरिएको दावी गरिरहेका छन्, जुन विषय अब कसरी अगाडि बढ्छ भन्नेमै चासो देखिन्छ। रूपन्देहीमा देखिएन हर्ष। कास्की र काठमाडौँमा देखिएको हर्ष जस्तो रूपन्देहीमा भने देखिएन। रासोपा समर्थक नेता कार्यकर्ताले स्वागत गरे पनि रवि आफै त्यति खुसी नदेखिएको बताइन्छ। धरौटी नै चर्को पर्ने गरी माग गरिएपछि उनी केही असन्तुष्ट बनेको बताइन्छ। रूपन्देहीको आदेश विरुद्ध माथिल्लो अदालतमा अपील गर्ने तयारी पनि चलिरहेको बताइएको छ। तर रूपन्देही अदालतको आदेशपछि पर्सा र चितवनमा पनि धरौटीको ग्राफ बढ्ने संकेत भने देखिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।